प्रस्तुत छ 2081 साल ज्येष्ठ महिनाको 8 गते मङ्गलवार, तदनुसार 21 मई सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ क्राम क्रीं क्रौं सः भौमाय नमः। ॐ गं गणपतये नमः। धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 8 गते तदनुसार 21 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा तुला राशिका वा चित्रा र स्वाति नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुख दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 8 गते मङ्गलवार, तदनुसार इस्वी सम्वत 2024 मई महिनाको 21 तारिक, साके 1946, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज श्री नृसिंह जयन्ती र सांस्कृतिक विविधताका लागि अन्तर्राष्ट्रिय दिवस। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलाथुवा त्रयोदशी तिथि साँझ 5:10 सम्म, त्यसपछि चतुर्दशी तिथि। चित्रा नक्षत्र बिहान 5:42 सम्म, त्यसपछि स्वाति नक्षत्र। चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। व्यतिपात योग दिउँसो 12:51 सम्म, त्यसपछि बरियान योग। सुरुमा तैतिल करण साँझ 5:10 सम्म, त्यसपछि गर करण भोलि बिहान 5:14 सम्म। अन्तिममा बडिजकरण। आनन्दादि योगमा ध्वाङ्क्ष, चन्द्रवर्ण सेतो, चन्द्रदिशा पश्चिम, योगिनी दिशा दक्षिण साँझ 5:10 सम्म, त्यसपछि पश्चिम। बार्सुल उत्तर, कालराहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। आज सूर्योदय बिहान 5:14 र सूर्यास्त साँझ 6:48। त्यस्तै चन्द्रोदय साँझ 4:34 र चन्द्रास्त भोलि बिहान 3:26। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:24 देखि 5:06 सम्म, यमघण्ट बिहान 8:38 देखि 10:19 सम्म, गुलिककाल दिउँसो 12:01 देखि 1:43 सम्म अनि काल बारबेला दिउँसो 1:43 देखि 3:24 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:34 देखि 12:28 सम्म अनि लाभ बारबेलाको समय बिहान 10:19 देखि 12:01 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा साँझ 5:10 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि स्याङ्जा लसरगामा आलम देवी पूजा, साहित्यकार सिद्धिचरण श्रेष्ठ जयन्ती, ऊर्जा दिवस र जैविक विविधताका लागि अन्तर्राष्ट्रिय दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको पञ्चम भावमा कुम्भ राशिमा शनिश्चर, छैटौँ भावमा मीन राशिमा मङ्गल र राहु, सातौँ भावमा मेष राशिमा बुध, आठौँ भावमा वृष राशिमा सूर्य, बृहस्पति र शुक्र अनि बाह्रौँ भावमा कन्या राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउन पाइनेछ। दाम्पत्य जीवन स्मरणीय बन्नेछ। कार्यक्षेत्रमा पनि सोचेभन्दा राम्रै प्रतिफल मिल्नेछ। निजी वा व्यावसायिक जीवनमा देखिएका समस्यालाई निवारण गर्न सकिने समय हो। नयाँ चिजबीज र विषयवस्तुले आकर्षित तुल्याउनेछ र नयाँ परिवर्तनबाट आनन्दको अनुभूति समेत हुनेछ। नयाँ साथी वा साझेदार बनाउन पाइनेछ र गरेको प्रयासमा सफलता मिल्नेछ। सारांशमा आजको दिन मनफुरुङ्ग र हलुका भएको महसुस हुनेछ। विनोदी स्वभाव बन्ने तथा ख्यालठट्टा र कमेडीजन्य क्रियाकलापमा झुकाव बढ्ने सङ्केत छ। प्रणय भावमा चन्द्र गोचरी रहेकाले कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यापार वा कारोबार गर्नेका लागि काम धन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ। आज गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। परदेशको बसाइ छ भने स्वास्थ्यका कारण तनावग्रस्त रहनु पर्नेछ। खर्चको मात्रामा वृद्धि भइरहन्छ। जीवनसाथी वा प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध सुमधुर रहनेछ। गृहिणीहरूका लागि आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित भइनेछ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। छोराछोरीले मनको कुरो बुझ्नेछन्। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने खेलवाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज पुरुषार्थी काम गर्नाले समाजमा स्थापित बन्न मद्दत पुग्नेछ। रोकिएको काममा पुनः प्रयास गर्दा निकास पाउन सकिन्छ। न्याय, प्रशासन र खेलकुद नै कार्यक्षेत्र हो भने प्रतिस्पर्धीहरूलाई सजिलै पछि पारिनेछ। मुद्दा मामिला वा प्रशासनिक काममा आफ्नो पक्ष बलियो देखिन्छ। दिगो काम प्रारम्भ गर्न समयले साथ दिनेछ। बन्ने लागेको काममा विलम्ब हुने वा पूरा गर्न लगानी बढाउनु पर्ला, किनभने बाह्रौँ भावमा चन्द्रमाको पूर्ण दृष्टि पर्ने हुँदा दैनिक व्यवहारमा खर्च बढ्ने दिन हो। त्यस्तै आज झिकी कटक गर्नु हुँदैन। जाई कटक गरेमा विजय प्राप्त हुनेछ। छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन आफन्त र सङ्गी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यवसायीहरूका लागि ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ।
तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। नोकरी गर्नका लागि निरङ्कुशता, घमण्ड र अहंकारलाई त्यागेर प्रगति पथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकांक्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पतिपत्नीका बीचमा उचित तालमेल कायम हुनेछ। यद्यपि एकअर्काको भावनाको कदर गर्नु समुचित हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हट र जिदले नरमाइलो गर्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा एकहोरिएर गरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज सम्मान प्राप्तिको योग छ। विचारको कदर हुनेछ। परीक्षा वा प्रतियोगितामा विजयी भइनेछ। प्राज्ञिक, बौद्धिक र दार्शनिक क्रियाकलापका माध्यमबाट धनार्जन गर्ने पेसामा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि आजको दिन अझ लाभदायक ठहरिनेछ। घरैमा बसी बसी हाँके ताकेका काममा सफलता पाउन सकिन्छ। सन्तति पक्ष र भाइ बहिनीले पनि खुसीको वातावरण बनाउनेछन्। बन्द व्यापार र पेसागत जीवनमा देखिएका चुनौती चिर्न विचार विमर्श गरिनेछ। प्रेमिल वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने समय हो अनि खानपान, मोजमस्ती र मनोरञ्जनको कार्यक्रम राख्न सकिनेछ। विद्यास्थानमा चन्द्रमा रहेकाले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारिक कुरा गर्दा छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै लाभ भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। जागिरेको कुरा गर्दा ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। वैदेशिक प्रयोजनका काममा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। गृहिणीहरूका लागि मन फुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट राम्रो समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा सङ्गीसाथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। विद्यार्थीहरूका लागि पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शारदा देवीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज शरीर त स्वस्थ रहनेछ तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापारीको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आम्दानी हुने दिन हो। सार्वजनिक पदमा हुनुहुन्छ भने पुराना वा तामेलीमा परेका काम दोहोऱ्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। विदेशी प्रायोजनको काममा आज आकस्मिक लाभ पाउने दिन हो। चिठा, लटरी वा सट्टापट्टाबाट पनि आय हुने सम्भावना छ। समय राम्रो छ, समयको सदुपयोग गर्नुहोला। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्नेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छानुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकदमास्क हुने र भावुक बन्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले जिद्दीपन र घमण्ड बढ्ने समय हो। परिणामतः काम बिग्रने र सहयोगीसित असमझदारी बढ्ने सम्भावना हुन्छ। मान्यजन वा अभिभावक वर्ग पनि रुष्ट हुन सक्छन्।
सम्पत्ति वा करियरका बारेमा चिन्ता बढ्नेछ। विगतमा कुनै गल्ती गर्नुभएको छ भने त्यसले पनि पिरोल्न सक्छ। कृषि चौपाया र बन्द व्यापारबाट सामान्यतया लाभ नै हुने दिन हो। कार्यक्षेत्रमा पनि राम्रै देखिन्छ, तर याद गर्नुहोला, रोमान्स र प्रेम प्रसङ्गका बारेमा व्यवस्था गर्नु हुँदैन। घर परिवार र प्रेमी प्रेमिकाका लागि समय छुट्याउनुपर्छ। त्यस्तै खर्च वर्चमा पनि नियन्त्रण गर्नुपर्छ, किनकि आजको बचतले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भ्रामरी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौदरीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यापारबाटको कुरा गर्दा सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो, तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। परदेशमा हुनुहुन्छ भने मन र शरीर भारी हुने समय छ। कामकाजमा पनि उत्साहको कमी हुनेछ। कुनै परिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क मान्नुहुनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम जीवनमा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। विद्याप्राप्ति वा पठन पाठनको क्षेत्रमा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। तर आज पराक्रम स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः आफन्तको साथ पाउँदा पाउँदै आँटेको काममा सफलता नमिल्न सक्छ। एक्कासी वैराग्य जाग्न सक्छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। व्यापारिक वा दैनिक कामहरूमा नराम्रो छैन, तर व्यवहारिक र सामाजिक खर्चमा अनायासै खर्च वृद्धि हुने सम्भावना छ। दाजुभाइ र बन्धुबान्धवले सकेको सहयोग गर्नेछन्। पेसा वा व्यवसायमा समेत सन्तुष्टि नै हुनेछ, तर पुराना रोग व्याधि र समस्याले सताउने सम्भावना छ। बितेका कुरा कोट्याउनाले घर परिवारमा विवाद हुन सक्छ। सामाजिक काममा जस पाइँदैन, तथापि धार्मिक र आध्यात्मिक गतिविधिमा संलग्न हुनु राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज व्यक्तिगत खुसी र सुख सुविधाका लागि केही रकम खर्च गरौँ गरौँ लाग्न सक्छ, तर यी खर्चको तपाईँको दिनचर्यामा खास प्रभाव पर्ने छैन, किनकि आर्थिक दृष्टिकोणले आज गजबको समय छ। सम्पर्क र सम्बन्धको दायरा फराकिलो बन्नेछ। सिनियर्स वा मानिजनको प्रशंसा र स्याबासी पाउने दिन हो। वैवाहिक प्रस्ताव प्राप्त हुन सक्छ अथवा प्रेम सम्बन्धका बारेमा पारिवारिक स्वीकृति प्राप्त हुनेछ। आम्दानी र घाटाको अवस्था बुझेर मात्र सम्पत्ति सम्बन्ध निर्णय गर्नुपर्ने दिन हो, किनभने पैसाको अभावले असुरक्षाको भाव निम्तिन सक्छ अनि धन बढी भयो भने पनि भोगविलास र आनन्दप्रति मनको आकर्षण रहनेछ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्ने समय हो। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। व्यापारिक प्रयोजनको काममा खातापातालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापट्टिको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। नोकरी गर्नेका लागि अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा जीवनसाथी वा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने समय छ। समस्या र कठिनाइमा समयापन गर्नुपर्ने दिन छ। गृहिणीहरूका लागि मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर भएको महसुस हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। विद्यार्थीहरूका लागि बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ।
आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज भेटघाट, मिटिङ र प्रेजेन्टेसनमा राम्रो प्रदर्शन गरिने दिन हो। नयाँ काम वा स्वरोजगारका लागि समेत आजको दिन उत्तम रहनेछ। दैनिक कामधन्दाबाट केही न केही फाइदा बटुल्ने दिन हो। गुमेको वा सापटीमा गएको धन उठाउन प्रयास गरिनेछ। आजको लगनशीलता र मेहनतबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। सम्मान, प्रतिष्ठा र पुरस्कार प्राप्तिको योग छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस, राग, घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। जागिरेको कुरा गर्दा रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। वैदेशिक प्रयोजनका काममा व्यक्तिगत स्वास्थ्यमा मौसमी प्रभाव पर्ने दिन हो। बेकारको बहस र विवादमा सहभागी बन्ने समय छ। आफन्तले नै तनाव सिर्जना गर्न सक्छन्। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गरिनेछ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यवसायीहरूका लागि सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। सार्वजनिक पदमा हुनुहुन्छ भने महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यवहारिक समस्या र अपजस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छाड्नुपर्ने हुन्छ। विदेशी प्रयोजनको काममा मानसिक रूपमा कमजोर समय छ। मित्र र सहयोगीहरूले पनि साथ दिन पाउने छैनन्। काम र यात्राबाट थकानको महसुस हुन सक्छ। गृहिणीहरूका लागि ताला साँचो बलियो बनाउनुहोला। सानो भुलचुकमा ठूलो नोक्सानी हुन सक्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजग रहनुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा रोमाञ्च र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले अवसरले पछ्याए पनि कामको लय समात्न सकिँदैन। पारिवारिक जीवनमा चिसोपन आउनेछ। कार्यक्षेत्रमा समय दिन सकिँदैन र सोचे बमोजिम काम पनि नबन्न सक्छ। लगानीमा रहेको धनको उचित प्रतिफल नआउनाले दिक्क लाग्नेछ। परिस्थितिले तपाईँलाई खसाल्न खोज्दैछ, तर याद गर्नुहोस्, जबसम्म आफै कमजोर बनिँदैन तबसम्म कसैले पनि पछाड्न सक्दैन। समग्रमा उतार चढावले युक्त दिन हो, तर पनि भावनात्मक प्रकृतिमा परिवर्तन गरी विचार र धारणालाई सेयर गर्नुपर्छ। भ्रम र शङ्कालाई निवारण गरी अघि बढ्ने बाटो देखा पर्नेछ। वैदेशिक प्रयोजनको काम छ भने निराश हुनु पर्दैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज शरीरमा स्वस्थता र मनमा उत्साह भएको राम्रो दिन छ। प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। मित्रता र प्रेमको बन्धनमा कसिने समय छ, तर पनि कर्मक्षेत्रमा व्यस्त रहने हुँदा आत्मीयजन रुष्ट हुन सक्छन्।
विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा बिग्रिएको छविलाई पनि उज्यालो बनाउन सकिनेछ। आम्दानी बढ्नुका साथै परिश्रम अनुसार गजबको प्रतिफल हात पार्न सकिने समय हो। ठोस सम्पत्ति पाउने दिन हो। सेयर कारोबारमा रुचि छ भने लगानी बढाउन सक्नुहुन्छ। राज्यस्थानमा चन्द्र गोचर रहेकाले जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने दिन हो। व्यापारीको कुरा गर्दा कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। परदेशको बसाइ छ भने दैनिक र व्यवहारिक खर्चको मात्रा बढ्नेछ। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नु पर्ने समय छ। सचेत भएर काम गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईँको प्रशंसा गर्नेछन्। आज परदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना सङ्गी साथीसँग पुनर्मिलन हुने समय हो। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिटिउरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। विद्यार्थीहरूका लागि आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धनदाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ। अनुकूलता नभएमा दोहोऱ्याएर काम गर्नुपर्छ। सफलता प्राप्त हुनेछ। अभिभावक वा सिनियर कर्मचारीको आज्ञा अनुसार खट्नुपर्ने हुन्छ। तर आज दूरगामी प्रयोजनका फाइदामूलक कामको योजना बनाउने दिन हो। पेसा वा व्यवसायलाई दृष्टिगत गरी घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। पेसा वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। आशावादी बनेर प्रयास गर्नुहोस्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रतामा चुनौती र व्यवधानका बीचमा काम निकाल्ने दिन हो। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापारीको कुरा गर्दा आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। नोकरी गर्नेका लागि हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको कर्ज टार्न सघाउ पुग्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएका प्रयासमा सुनिश्चित सफलता प्राप्तिको योग छ। धन सम्पत्तिको लाभ हुनेछ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रम पछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज नसोचेको ठाउँबाट आर्थिक लाभ हुनेछ। प्रेम जीवन र पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग मिल्नेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। प्रयास गरेमा काममा सफलता हात पर्नेछ। निष्ठाका साथमा काम गरेमा भाग्यले साथ दिनेछ। सम्बन्धलाई बलियो बनाउन महँगा महँगा उपहारको खाँचो पर्दैन। केवल नजिकको उपस्थिति र एउटा रोमान्टिक स्पर्श मात्र काफी हुन्छ भन्ने बुझेर काम गरेमा शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। भाग्यस्थानमा चन्द्रमा रहेकाले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँगे तागेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यापार बट्टाको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। जागिरेको कुरा गर्दा कुनै नौलो विषयको अनुभव प्राप्त हुनेछ जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुथी सुल्झाउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा अवाञ्छित व्यक्तिहरू उप निर्भर रहनुपर्ने बाध्यता हुन सक्छ। व्यापारमा घाटा हुने वा धनमाल हराउने वा चोरी हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि धार्मिक वा सामाजिक काममा खट्नु पर्दा घरायसी कामको बोझ बढ्ने दिन हो, तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापारी वा व्यवसायीका निमित्त परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। सार्वजनिक पदमा हुनुहुन्छ भने चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनुहोला। विदेशी प्रयोजनको काममा असम्भव आशामा वा जोखिममूलक काममा धन लगानी गर्नु हुँदैन। उता घर परिवारको बारम्बार याद आउनाले मानसिक तनाव समेत बढ्न सक्छ। गृहिणीहरूका लागि अस्वस्थताका बावजुद काममा जुट्नै पर्ने परिस्थिति छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। विद्यार्थीहरूका लागि गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन हो, तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले मेसिन, कलपूर्जा, सवारी साधन र हात हतियार चलाउँदा सतर्कता अपनाउने समय हो। शरीरमा आलस्य, भ्रम र रिस रागले डेरा जमाउनेछ। अर्काको काममा मरिहत्ती गरी खट्दा समेत जस पाइँदैन। तथापि आजको दान धर्मले भविष्यमा फाइदा पुग्नेछ। बोलीमा सकेसम्म नियन्त्रण गर्नुहोला। कुरा गर्दा समेत उपयुक्त शब्दहरू छनौट गरेको जाति हुन्छ, किनकि आज धेर बोल्ने हुँदा आफ्नै कुराले समस्या निम्त्याउने दिन हो। यात्रामा निस्कँदै हुनुहुन्छ भने चोरी, जोखिम र सङ्कटप्रति चनाखो बन्नुहोला। गरिआएका काममा निरन्तरता दिनुहोला, तर कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।